Welcome to back to back channel. सदाको जस्तै आज फेरि हजुरको माझ नयाँ भिडियो ल्याएर नयाँ तरिकाबाट आज आइसकेको छु। हजुरलाई सन्देशमूलक भिडियो पनि हुनसक्छ, कृपया सक्दो सेयर, लाइक, कमेन्ट, सेयर, प्रतिक्रिया दिन नभुल्नु होला है त। आज म लागौँ आज हाम्रो ज्ञानमूलका कुराहरू, कृपया यो भिडियो हेरेर स्किप नगरिदिनु होला है, किनकि सानो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ, थोरै सब्सक्राइब भएकोलाई सपोर्ट गर्नुपर्छ अनि नेपालीको यो धारणा राख्नुपर्छ। किनकि मैले नयाँ राम्रो कुराहरू सिकाउँदै गएँ हजुरले त्यहाँबाट फेरि नयाँ कुराहरू सिकाउँदै जानु होला। लागौँ अब हाम्रो भिडियोतर्फ है त। दर्शकबिन, हाम्रो के छ भने चाहिँ हजुरलाई थोरै यो इलेक्ट्रिकलको विषयमा हजुरलाई सिकाउँदैछु। यो चाहिँ हाम्रो जुन माथि टुप्पो रहेको छ, यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ पिटी हो, जहाँ पोटेन्सियल ट्रान्सफर्मर भनिन्छ, अर्थात् पिटी भन्ने गरिन्छ। पिटीको काम चाहिँ हाम्रो करेन्ट ट्रान्सफर्मर भनिन्छ, के अरे भोल्टेज ट्रान्सफर्मर भनिन्छ। भोल्टेजको मेजरमेन्ट गर्ने काम चाहिँ पिटीले गर्छ भने हाम्रो यो चाहिँ हाम्रो आइसोलेटर हो। यो चाहिँ हाम्रो यो आइसोलेटर हो। आइसोलेटरको बारेमा भनेपछि आइसोलेटरले कहिले पनि नै लाइन सप्लाई भइरहेको बेला यो 33 केबी ट्रान्समिसन लाइन हो, यो चाहिँ स्विच हो, 33 केबीको लाइन हो। यसमा आइसोलेटर कहिले पनि याद राख्नु होला। अब आइसोलेटर लाइन भएको बेला अटोमेटिक लाइन काट्नु मिल्दैन। आइसोलेटरमा चाहिँ लाइनलाई कट अफ गरेर मात्रै आइसोलेटर निकाल्न सकिन्छ। त्यसपछि हाम्रो अर्थिङ लगाउन सकिन्छ। अहिले 33 केबी लाइन सञ्चालनमा रहेको छ। त्यसै गरी हाम्रो रहेको छ यतातिर हाम्रो ब्रेक भइहाल्यो। यो हाम्रो चाहिँ स्विच्याड हो हैन। यसमा चाहिँ यो चाहिँ सिटी हो। यो चाहिँ सिटी भन्नाले यो करेन्ट ट्रान्सफर्मर भन्ने गरिन्छ। यसले करेन्टको मेजरमेन्ट गर्ने काम गर्छ। जस्तो हामीले मल्टिमिटरमा हामीले भोल्टेजहरू करेन्टहरू मापन गर्छौँ। यो 33 केबीमा ठुल्ठुलो हाई भोल्टेजहरूमा चाहिँ हामीले मल्टिमिटरको सहायताले चाहिँ लगाउन चेक गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सिटी र पिटी त्यहाँ चाहिँ युज गरेको छ। त्यसै गरी हाम्रो तिनवटा यतातिर यो तिनवटा रहेको छ। यो तिनवटा चाहिँ हाम्रो यो चाहिँ के अरे लाइटिङ अरेस्टर हो। यो चाहिँ हाम्रो यो चट्याङ पर्दाखेरि ट्रान्सफर्मरलाई बचाउनको लागि अनि यो आइसोलेटर रहेको हो, यानि कि सर्टकटमा भन्नुपर्दा याले रहेको हो। त्यसै गरी हाम्रो यो चाहिँ कन्जर्भेटर ट्याङ्क भयो, अनि यो चाहिँ हाम्रो रेडिएटर भयो। त्यसै गरी हाम्रो न्युट्रल तिनवटा पोइन्ट छ यतातिर, यो तिनवटा पोइन्ट र यो तिनवटा पोइन्ट, छवटा पोइन्ट छ। यो चाहिँ हाम्रो याले भइहाल्यो लाइटिङ अरेस्टर, यो तिनवटा बुसिङ भइहाल्यो। त्यसै गरी एउटा तिनवटा अर्को एउटा पोइन्ट चाहिँ हाम्रो न्युट्रल हो। ट्रान्सफर्मरलाई क्वेसन हजुरलाई त्यहाँ कसैलाई क्वेसन सोध्न सक्छ, ट्रान्सफर्मरलाई किन अर्थिङ गरिन्छ भनेपछि ट्रान्सफर्मरलाई सेपरेट राख्नको लागि, कुनै पनि समस्याबाट बचाउनको लागि, कुनै चट्याङ सट्याङ पर्छ त्यसको लागि समस्याबाट बचाउनको लागि हामीले न्युट्रललाई चाहिँ ग्राउन्डिङ गर्ने गरिन्छ अथवा ट्रान्सफर्मरलाई न्युट्रल ग्राउन्डिङ गरिन्छ। त्यसै गरी हाम्रो यो चाहिँ यो दुईवटा, यो एउटा यो र यो यसको बारेमा पनि फेरि भन्न गइरहेको छु। यो चाहिँ हाम्रो रेडिएटर हो। रेडिएटर भनेको के हो भनेपछि हामी तेलको हामी सञ्चालन जस्तो हाम्रो लोडमा चलिरहेको हुन्छ यो हाम्रो लाइन, उति बेला चाहिँ हाम्रो के हुन्छ, तेल चाहिँ एकदम बढी तातो हुन्छ। त्यस कारण त्यो तातोलाई एकदम कुलिङ गर्नको लागि चाहिँ हाम्रो रेडिएटरको प्रयोग गरिन्छ। अनि यो चाहिँ कन्जर्भेटर ट्याङ्क भन्छ। कन्जर्भेटर ट्याङ्क भनेपछि के हो भनेपछि हाम्रो एकदम बढी के भन्छ बढी लोडमा चलिरहेपछि के हुन्छ, तेल उम्लिन्छ। उम्लिएर के हुन्छ, स्वाट्टै माथि आउँछ। माथि आएर फेरि त्यहाँबाट फेरि त चिसो गराएर रेडिएटर त्यहाँबाट चिसो गराएर के गर्छ, फेरि त्यहाँ तल ट्रान्सफर्मरमा पठाउने काम चाहिँ कन्जर्भेटरको ट्याङ्क, कन्जर्भेटर ट्याङ्क छ, यसको काम त यो। त्यहाँबाट उम्लिन्छ, तेल उम्लिएर स्वाट्ट माथि आयो, कन्जर्भेटर ट्याङ्कमा आयो, त्यहाँबाट फेरि चिस्याएर फेरि त्यहाँबाट फेरि ट्रान्सफर्मरमा लाने गर्ने काम चाहिँ हाम्रो कन्जर्भेटर ट्याङ्कको काम चाहिँ यो हो। यसमा अरू जान्नुपर्ने केही छैन। यसमा अरू यो चाहिँ हाम्रो यो यहाँनिर देख्न सक्नुहुन्छ, यो यसलाई चाहिँ ट्याप चेन्जर भन्ने गरिन्छ है। यसमा भोल्टेजलाई घटबड गर्नको लागि यसको प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो नो लोड ट्याप चेन्जर हो। दुई थरीका ट्याप चेन्जर हुन्छन् यसमा, लोडिङ र नो लोडको ट्याप चेन्जर हो। यो चाहिँ हाम्रो नो लोडको ट्याप चेन्जर, यसबाट भोल्टेज घटबड गर्न सकिन्छ। त्यसै गरी हाम्रो रहेको छ अब यो चाहिँ हाम्रो ट्रान्सफर्मरको हाम्रो टेम्परेचर हो, ओइल टेम्परेचर र हाम्रो वार्निङ टेम्परेचर हो। यो हाम्रो लाइन सञ्चालनमा रहेको छ अहिले चाहिँ। अरू यसको ट्रान्सफर्मरको केही सम्बन्धी केही सोध्नु छ भने कृपया मलाई कमेन्ट गर्नुहोला है त। यसको पछाडि अरू यसमा उतातिर दुई, यता दुईवटा, यता एक साइड, यतातिर एक साइड गरेर रहेको छ हाम्रो यो।
रेडिएटर देख्न सक्नुहुन्छ। मैले भिडियो अघि नै भनिसकेको थिएँ। यो चाहिँ हाम्रो यो छ नि यतातिर साइडतिर छ नि यो चाहिँ हाम्रो लाइटिङ अरेस्टर भयो, लाइटिङ अरेस्टर हो। यो तिनवटा बुसिङ र एउटा चाहिँ हाम्रो ट्रान्सफर्मरको न्युट्रल ग्राउन्डिङ गर्नको लागि, ट्रान्सफर्मर सेपरेट राख्नको लागि गरेको न्युट्रल हो। यो चाहिँ के अरे ग्राउन्डिङ हो, यसलाई न्युट्रल ग्राउन्डिङ गरेको छ। अरू स्विच्याडको वर्णन गर्नु भन्नुपर्दा समग्रमा यही हो। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट प्रतिक्रिया दिँदै गर्नुहोला। म यस्तै नयाँ नयाँ भिडियो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु। सकेसम्म हजुरले फलोअप गरिरहनु होला। यो हाम्रो हाइड्रोपावर यही हो है त। सुरुमा मेरो च्यानल कस्तो लाग्छ त्यो सब्सक्राइब गरी के भन्छ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई म यहीँदेखि छुट्टिन्छु। बाई।